हेलो सर, नमस्कार।
हजुर नमस्कार हजुर।
आज तपाईँको घरमा आइपुगेको छ।
हजुर।
तपाईँको नाम त तिलक?
हजुर, तिलक राई हो।
तिलक राई।
तिलक राई।
अनि आज तपाईँकोमा यहाँ आइपुग्दाखेरि यहाँ छतमा घुम्ने मौका पाउँदाखेरि है, मेहनत गरियो भने सबै कुरा सफलता हुने रहेछ।
हजुर,
यहाँ हेर्नु त, खोर्सानी यसरी फलाउनु भएको छ है। डल्ले खोर्सानीहरू हेर्नुहोस्, पुरा फलेछ है छतमा, 3 तलामाथि।
यो टिपिसकेको यो
है। यहाँ हेर्नुहोस् त उहाँको मेहनत कति राम्रो। यो मात्र होइन, यहाँ हेर्नुहोस्, यो के अरे ड्रागन फ्रुट थुप्रो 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 फलिराखेको रहेछ। अनि यहाँ 3 तलामाथि यस्तो ड्रममा हेर्नु त रोप्नु भएको रहेछ यसरी। अब यो ड्रागन फ्रुट मात्र होइन, यो 7वटा ड्रागन फ्रुट रहेछ, थुप्रो रहेछ। यहाँ अम्बक पनि पो हेर्नु त, अम्बक आहामामा, यस्तो ठाउँ बनाएर अम्बक रोप्नु भएछ है 3 तलामाथि। यहाँ कलम कि के काट्नु भएको हो यो बिरुवा?
यो एयर लेयरिङ भन्छ यसलाई।
ए हो,
यो एयर लेयरिङ हो। अब यहाँ जरा आइसकेको छ।
हजुर, यो
यतापट्टि हेऱ्यो भने जराहरू आइसकेको छ। यसलाई चट्टै काटेर माटोमा गाड्ने हो यी जरा।
तपाईँले जस्तै यस्तै ठुलै गमलामा पनि हुने रहेछ।
हजुर, यो एयर लेयरिङ गरेरै लिएको बिरुवा हो।
यो साँच्ची दानामा प्लास्टिक किन लाउनु भएको अरे?
यो एक किसिमको झिँगाले चाहिँ यहाँ यो बच्चा बेलामा चाहिँ सानो अंश छोडिराखेको हुन्छ, पाक्ने बेलामा किरा त्यही किरा बनेर आउँछ। त्योबाट बचाउनलाई चाहिँ यो प्लास्टिक जोडेको हो।
ए, यो चाहिँ के हो नि सर, कालो कालो?
कालो त त्यो त अब मक्किएर झरेको पहिला।
ए हो,
यो मक्किएर झरेको हो यो।
ए ए
यस्तो यस्तो यो झरेछ।
थुप्रो अम्बक पनि फलाउनु भएको रहेछ हेर्नु र छतमा। काम गर्यो भने, मेहनत गर्यो भने जहाँ पनि सफलता प्राप्ति हुँदो रहेछ। तपाईँ हामी सबैले पनि उदाहरण सिक्नुपर्ने भयो। हेर्नु ड्रागन फ्रुट फलेको हेर्नुहोस्, हामी सबै निरीक्षण गर्ने ग्रुप पऱ्यो है।
सोध्नु
बधाई छ है सर। ल यता घिरौँला पनि आम्मामा पुरै फलेछ। धेरै राम्रो विकास गर्नुभएको रहेछ, प्रगति गर्नुभएको रहेछ है। ल अझै माथि पनि पो रहेछ, माथि पनि जाउँ। ल अझै माथि पनि जाउँ न त।
हेर्नु त के हेर्नु त दाजु, टाउको ठोकिन्छ है।
हुन्छ हुन्छ,
यो सानो मान्छेले घर पनि ठिक्क आफूलाई चाहिँ नठोकिने बनाएको छु।
ल बिर्तामोड सिटी पनि पो हेर्नु पर्यो। यता लिबर्टी स्कुल पनि रहेछ। बिर्तामोड सहर। ल यहाँ हेर्नुहोस् खेती किसान यसरी रहेछ।
होइन ठिकै छ। बाफ पिँडालु होइन यो?
ए खोइ बिएनसी? ए अँ त रहेछ, Purvanchal cancer hospital, co-ed school. ए यो घर तरुल पनि पो यहाँ रोप्नु भएको रहेछ। ओहो ल हेर्नुहोस् त घर तरुल रोप्ने तरिका। यो 4 तलामाथि बोरामा माटो भरेर यसरी हुँदो रहेछ। हेर्नु त ल विकास। अब मेहनत गर्नेलाई जताततै पनि बुद्धि पनि आइहाल्दो रहेछ। भिन्डीहरू पनि त्यसरी नै फलिरहेछ बिर्तामोडमा। अनि त अनि हो त नि, सबै कति मजाले बोरामा। ल यो चाहिँ आइडिया सबैले सिक्नुपर्ने रहेछ है साथीहरू। ल एकदम धेरै राम्रो रहेछ। एकदम धेरै राम्रो विकास गर्नुभएको छ। धन्यवाद, धन्यवाद, बाई बाई।